आशिष लिने हो, तर त्यो त नेता पो निस्क्यो। उसले अब हाम्रो भाग्य बनाउने छन् त्यो जोगीहरूले।
त्यहाँ सोध्नुहोस् न होला, त्यहाँ उसलाई सोध्नुहोस्, रिसेप्सनमा सोध्नुहोस् न।
भन्नाले यो कस्तो लोकतन्त्र हो? मलाई त यो लोकतन्त्रमाथि, मलाई त म व्यक्तिगत हिसाबले भन्दैछु, म यो लोकतन्त्रमाथि प्रश्न उठाउन चाहन्छु। यो लोकतन्त्र होइनन्, यो भारतमा त्यो ढोङ्गी लोकतन्त्र हो, देखाउनको लागि मात्रै। जस्तै भन्छ नि हात्तीको देखाउने दुईवटा ठुल्ठुला दाँत चबाउने त भित्र हुन्छ, त्यो देखाउने दाँत हो लोकतन्त्र, दुनियाँको सबभन्दा ठुलो लोकतन्त्र। तर त्यहाँका प्रधानमन्त्री, जो प्रधानमन्त्री भन्छन् जनताको हुन्छन्, जनताको अभिमतबाट जितिएका हुन्छन्, जनताको विचार राख्ने मान्छे हुन्छन्, जनताको मागलाई सम्बोधन गर्ने व्यक्ति हुन्छन्, तर ऊ आफूलाई कट्टर हिन्दूवादी भन्छन्। राम मन्दिर बनाउँछौँ रे। अस्ति हाम्रो नेपालमा आउँदा जानकी मन्दिरमा गएर यसरी लीलाहरूमा चाहिँ नि ऊ के लगाउँछ मलाई त्यो पनि थाहा छैन, यसरी लगाइयो त्यो राम रामको यस्तै होइन योहरू लगाइयो।
होइन, म त दाइ एउटा प्रोग्राममा छु, त्यहाँ छोडेर कति बेलासम्म बस्नुहुन्छ तपाईँ प्रोग्राम? त्यसो भने दाइ त्यो छोडेर गइदिनु, भोलि आउनुहोस् न त।
त्यसपछि फेरि हाम्रो कता उता मुस्ताङमा मुक्तिनाथको दर्शन गर्नुभयो मुक्ति पाउनुको लागि।
2 दिन हुन लाग्छ, यहाँ एउटा प्रोग्राममा छु म। त्यहाँ छोडेर जानुहोस्, भोलि आउनुहोस्, असुविधा।
यहाँ जो मुक्तिका लागि हामी सदियौँदेखि तल परेका छौँ त्यसको लागि केही छैन उसको फिक्र। भगवान्सँग मुक्ति लिन गएका छन्, मरेका मान्छेसँग आशीर्वाद लिन गएका छन्। अझै एकचोटि मलाई 2019मा फेरि प्रधानमन्त्री बनाइदियो मुक्तिनाथ भनेर माग्न गएका छन्। त्यति मात्रै गरेका छन् उनले। त्यसकारण हाम्रा नेपालमा पनि अहिले धेरै नेताहरू छन्। हुन त हाम्रा वर्गबाट नेताहरू माथि जानुभयो, माओवादकै आन्दोलनमा हेर्नुहोस्, ओन्सरी के घरती मगरको सभामुख पनि हुनुभयो, उहाँको श्रीमान गृहमन्त्री, रक्षा मन्त्री, के के अहिले पनि मन्त्री हुनुहुन्छ। तर हाम्रो नेता हुँदैमा हाम्रो समुदाय त माथि उठ्न सक्दैन। समुदायमा अहिले पनि हामी न्युज हेर्छौँ, कहाँ कुन विकललाई मारिदियो अरे, बलात्कार गरे, महिलाहरूलाई दिदीबहिनीहरूलाई के के हुँदैछ। त्यसमा पनि बलात्कारको पनि तपाईँ तथ्याङ्क हेर्नुहोस्, सबभन्दा बढी चाहिँ त्यही जसलाई चाहिँ नि ब्याकवार्ड भन्छ त्यही जातको छोरी अनि बहिनीहरूसँग त्यो बलात्कार हुन्छ अरे। त्यो तपाईँ एउटा मिडिया साथीलाई भयो, तपाईँ बलात्कार गरेर रेकर्ड हेर्नुहोस्, कुन समुदायको केटीलाई बहिनीहरूलाई चेलीलाई बलात्कार गर्छन् रे र त्यो गर्नेहरू कुन वर्गको हो, यो चाहिँ नि सोच्ने विषय हो। यो मानसिक मात्र राज्यको पनि यसमा दायित्व छ नि त। राज्यले गर्नुपर्ने के गर्यो त? संविधानमा लेखिदिएर हामी महिलालाई अधिकार दियो हुँदैन त। त्यसकारण हाम्रा धेरै विद्वान नेताहरू पनि आउनु भएको छन् ठुल्ठुला पार्टीका। म सबैसँग के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एकचोटि फुटिएर होइन जुटेर चाहिँ नि अम्बेडकरको सिद्धान्तलाई अमल गर्नुहोस्, अध्ययन गर्नुहोस्, राम्रो छ भने यसलाई अगाडि बढाउँ, नत्र भने 60-70 वर्षको तपाईँ लोकतन्त्र हेर्नुभयो, हेरिराख्नु भएको छ भारतको, नेपालमा त अहिले भर्खर भर्खर लोकतन्त्र आएछ, अहिले संविधान पनि मानिरहेछन् केही वर्गहरूले। त्यसकारण हामी पनि उहाँलाई त्यो संविधान लेख्नेवालाहरूलाई वा हाम्रा राज्यका संशोधन गर्नेवालालाई हामी भन्न चाहन्छौँ, तपाईँहरू अहिले पनि जसरी भारतमा विभेद गर्यो त्यो नेपालमा पनि तपाईँहरू नगर्नुहोस्। यहाँका मूल निवासी तपाईँ हुनुहुन्न, म तपाईँहरू अगाडि भन्दैछु, यो मूल निवासी होइनन्। यो हाम्रो जुन शासकहरू छन्, प्रधानमन्त्रीहरू अन्यहरू, त्यो मूल निवासी होइन, नेपालका वासी होइनन्। तपाईँ उहाँहरूको यदि रेस हेर्नुहुन्छ वा डिएनए भन्छ नि हाम्रो अहिले पढे लेखेको मान्छे डिएनए, त्यो हेर्दाखेरि त्यो कहाँको मान्छे थाहा भइहाल्छन्। तर यहाँ नेपालमा जन्मेका, हिमालमा जन्मेका, यो पहाडमा जन्मेका मान्छेहरू हामी सत्तामा पुग्न सकेको छैन। अनि उसले हाम्रो भविष्य के बनाइदिएला त? हामीमाथि शासन गर्न सक्छन्, तर जबसम्म हामी दबेर बस्छौँ तबसम्म उसले शासन गर्छन्। ऊ बुद्धिमान होइनन्, हामी अलिक बुर्बक छौँ, त्यही भन्न खोजेका छौँ। यदि हामी बुद्धिमान भएको भने तर मुठीभर मान्छे हामीमाथि शासन गर्न सक्दै सक्दैन। त्यसकारण यहाँ त जसले हामीमाथि दमन गरिरहेका छन् सदियौँदेखि, ऊ नै हाम्रो फेरि नेता, ऊ नै हाम्रो नेता, अनि उसले के गरिदिन्छ हामीले त? त्यसकारण हामी एकजुट हौँ, हामीले लेखेका छौँ, शिक्षित बनौँ, सङ्गठित हौँ र सङ्घर्ष गरौँ। हाम्रो समाजमा शिक्षाको अभाव छ अहिले पनि। हाम्रो चाहिँ नि ब्रेन वास गर्दैछन्। यहाँ हाम्रा ठुल्ठुला प्रवचन दिने, भाषण दिनेहरू हाम्रो ब्रेनै वास गर्ने, यो एकदम राम्रो हो। तर हामी आफै सेल्फ स्टडी गर्यो भने, हामी आफै शिक्षित भयो भने हामीले अरूको भनेको कुराको खण्डन गर्न सक्छौँ। पहिला त हामी त सबैजना हामी आफ्नो समाजमा आफ्नो छोराछोरीलाई शिक्षित बनाऊँ।
त्यसो सङ्गठित पनि हौँ र शिक्षित भइसकेपछि हामी सङ्घर्ष गर्न आफै क्यापेबल हुन्छौँ। त्यसकारण तपाईँहरू पाल्नुभएका छन्, मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र लास्टली तपाईँहरूलाई फेरि यो सभामा आउनुभयो, हाम्रो मिसनको विचार सुन्नु त धेरै धेरै स्वागत गर्दै आफ्नो दुई शब्द मन्तव्य यही टुङ्ग्याउन चाहन्छु।